चिन्नुपर्ने हो क्या। सही मान्छे भइसकेपछि त सही र गलत छुट्याउन सक्नुपर्छ नि हो। के गरे हो त्यस्तो, के गरे हो बिचरा। कोही फेरि त्यो अन्यायमा नभएको मान्छे जसको गल्ती छैन उसको घर पनि डढाएको छ। कति 10-12 वर्ष विदेशमा बसेर एउटा सानो व्यापार व्यवसाय खोलेको रहेछ, उसको घर पनि डढाएको छ है। अनि के गरे के गरे हो ए भगवान, थेत्तेरिका। हुँदा हुँदा अब त्यो अपराधीहरू पनि सबै निस्क्यो। त्यही भएर गाह्रो छ। अब चाहिँ अब जे भयो भयो होइन। अनि अर्को कुरा चाहिँ अब चाहिँ हामीले सही के अरे अब चाहिँ हामीले चाहिँ सही मान्छेको छनौट गर्नुपर्छ जस्तो लाग्छ मलाई है। अब हाम्रो आशाको किरणहरू तपाईँहरूलाई को को लाग्छ? अब चाहिँ हाम्रो देशमा परिवर्तन ल्याउने तपाईँहरूको नजरमा चाहिँ को को हुनुहुन्छ होइन? अब म देशको नेतृत्व गर्छु, भ्रष्टाचारहरू रोक्छु भनेर कोही भन्नुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ कसलाई चाहिँ अब चाहिँ सही व्यक्ति चाहिँ कसलाई छनौट गर्नुहुन्छ भन्ने कुरा हो क्या। अब धेरैपटक गल्ती गरिसक्यौँ होइन। अब आफूले छनौट गरेको मान्छेले आफूलाई मार्दो रहेछ। त्यही भएर चाहिँ अब हजुरहरूको नजरमा चाहिँ को हुनुहुन्छ? अब चाहिँ यो व्यक्तिलाई हामीले हाम्रो देश सुम्पियौँ भने चाहिँ, यो जिम्मेवारी उहाँको काँधमा दियौँ भने चाहिँ अब हामीले नयाँ परिवर्तनहरूको आश राख्न सक्छौँ भनेर चाहिँ हजुरहरूले चाहिँ कसलाई आफ्नो दृष्टिमा होइन हेर्दाखेरि पनि हुन्छ नि, को चाहिँ लाग्छ हजुरहरूलाई चाहिँ? मलाई त लाग्छ अब यति ठुलो नेतृत्व लिन, यति ठुलो के भन्छ अरे जिम्मेवारी लिन चाहिँ एकदम ठुलो मुटु भएको व्यक्तित्व आउनुपर्छ होइन। अझ जब अहिलेको यस्तो केसले चाहिँ अब जो पनि डराउँछ क्या, भोलि मैले भ्रष्टाचार गरेँ भने चाहिँ मेरो पनि यस्तै दिन नआउला भन्न सकिँदैन भन्ने चाहिँ हुन्छ, किनकि यत्रो ठुलो द्वन्द्व भयो त्यो पनि 2 दिनमा है। अनि त्यही भएर चाहिँ अब जे होस् अब चाहिँ यो पाइला राख्ने मान्छे चाहिँ निष्पक्ष, निस्वार्थ अनि भ्रष्टाचार विरुद्ध आवाज उठाउने त्यो व्यक्तिले मात्रै चाहिँ अगाडि पाइला सार्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। किनकि अब त आजको जुन द्वन्द्व थियो, हिजोको जुन द्वन्द्व थियो, त्यो द्वन्द्वले चाहिँ तर्साउनु पर्ने हो कहीँ कतै जस्तो लाग्छ मलाई चाहिँ है। किनकि अबको दिनमा मैले यसो गरेँ भने मेरो पनि यस्तै दिन नआउला भन्न सकिँदैन भनेर त्यो मान्छे चाहिँ डराउँछ, जसले चाहिँ निस्वार्थ भावना बोकेर देशको लागि, जनताको लागि केही गर्छु भन्ने व्यक्तित्व हुनुहुन्छ, उहाँ मात्रै छाती खुलेर चाहिँ म चाहिँ यो देशको नेतृत्व लिन्छु अनि मैले चाहिँ के अरे भ्रष्टाचार रोक्छु भनेर चाहिँ त्यो व्यक्ति मात्रै अगाडि सर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा। अब तपाईँहरूको विचारमा के लाग्छ है? त्यही भएर चाहिँ हामीले चाहिँ अब हाम्रो नजरमा भनेको चाहिँ तपाईँहरूको नजरमा कमेन्ट गर्नु त हजुरहरूको आशा है, तपाईँहरूलाई लागेको आशा, अब चाहिँ यो व्यक्तिलाई हामीले यो देश सुम्पियौँ भने चाहिँ अब हामीले आफ्नो देश परिवर्तनमा यो देश परिवर्तन, भ्रष्टाचार मलाई नेतृत्व गर्न दिनुहोस्, म भ्रष्टाचार रोक्छु भनेर भन्नुहुन्छ, अथवा हामीले चाहिँ सही मान्छे रोज्यौँ भने यो देशको परिवर्तनको लागि हाम्रो अभिभावक होइन, अभिभावकै भनिन्छ नि त, हाम्रो अभिभावक रोज्ने अवसर पायौँ भने चाहिँ तपाईँहरूको नजरमा को हुनुहुन्छ कमेन्ट गर्नु ल। अनि अब चाहिँ हामीले अब यतिसम्म त भइसक्यो होइन, रोज्न पाउनु अधिकार पनि तपाईँहरूकै हो, हामी सबैजनाको हो। अब आफूले रोजेको मान्छेबाट आफै मर्नुपर्छ भने चाहिँ अब चाहिँ एकदमै धेरै सचेत भएर मात्रै सही मान्छेको छनौट गर्नुपर्छ है साथीहरू। अब चाहिँ मलाई त्यस्तो लाग्छ, अब आफूले रोजेको मान्छेबाटै आफ्नो हत्या हुन्छ भने चाहिँ एकदमै विचार गरेर सचेत भएर सही मान्छे चाहिँ छनौट गर्नुपर्छ तपाईँ हामी सबैजनाले। हजुर।
खाना खानुभयो?
राष्ट्रपति तपाईँ हुनुपर्छ। नै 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 नै, ममा त त्यस्तो त्यो हाँसो लाग्दो कुरा चाहिँ नगर्नुहोस्। म दया माया भएको मान्छे हो। त्यति ठुलो देश हाँक्ने होइन, अनि यो सबै चिजहरू गर्न सक्ने त्यो खुबी त्यो क्षमता छैन। माया गर्नु आफ्नो ठाउँमा छ होइन। अब दया माया भएको मान्छेले चाहिँ सबै कुराको गुण हुनुपर्छ क्या यो चिज हुनमा चाहिँ। त्यही भएर सबै चिजको दया माया भएको मान्छेले के अरे सबै चिजको गुण भएको मान्छेले मात्रै यो देश हाँक्न सक्छ। त्यही भएर चाहिँ छैन, म त एकदम दया यस्तो हुन्छ नि, कसैले केही भनिहाल्यो भने पनि एकदम छिटो दया माया पलाउने खालको मान्छेहरू पनि काम हुँदैन क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। एकदम छिटो कसैले केही दुःख देखायो भने उसको अगाडि त्यो पग्लिहाल्ने मान्छेको काम हुँदैन। यसमा चाहिँ सबै गुणहरू भरिएको व्यक्तित्व चाहिन्छ। त्यही भएर चाहिँ अब चाहिँ हामीले सही मान्छेको छनौट गरौँ है। अब चाहिँ कुनै भ्रष्टाचार विरुद्ध भ्रष्टाचारीहरूको सहायता नलिउँ पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ अब जे हुनु त्यो भइसक्यो, सकियो। अब चाहिँ हाम्रो देश परिवर्तन ल्याउनको लागि राम्रो लिडरहरू हाम्रो हातमा हुनुभयो भने त त्यो परिवर्तनहरू छिट्टै हुन्छ जस्तो लाग्छ है। हजुरहरूलाई के लाग्छ? तर हामीले सही मान्छेको छनौट गऱ्यौँ भने जति पनि नष्ट भएको छ त्यो चिजहरू केही समय लाग्ला, तर पनि त्यो चिजहरू फेरि त्यही ठाउँमा सुरक्षित हुनेछ जस्तो लाग्छ क्या मेरो विचारमा चाहिँ, यदि सही मान्छेलाई हामीले छनौट गऱ्यौँ भने। अब बालेन सरकोबाट पनि हामीले धेरै स्ट्याटसहरू देख्यौँ होइन, जेनजी समूहलाई सायद जेनजी समूहको यो जुन छ के भन्छ अरे तोडफोड गर्ने होइन, अब यो सिंहदरबार जलाउने, अनि त्यस पछाडि त्यो ग्लोबल ब्याङ्क, ग्लोबल कलेज, राष्ट्र ब्याङ्क जलाउने सिद्धान्त चाहिँ उनीहरूको थिएन जस्तो लाग्छ। तर सिद्धान्त जस्तो चाहिँ लागेको थिएन, तर त्यहाँनिर चाहिँ अरू नै व्यक्तिहरू छिरेर जसले चाहिँ गेन्जीको नाममा दुरुपयोग गरेको जस्तो लाग्यो क्या मलाई चाहिँ यसो विचार गर्दाखेरि होइन। किनकि जेनजीहरूले मात्रै परिवर्तन खोजेको थियो होइन, विनाशकारी खोजेको थिएन, तर त्यहाँनिर अरू नै व्यक्तित्वहरू छिरेर चाहिँ त्यो किनकि त्यस्तो हुन्थ्यो भने अघिल्लो दिन पनि हुनुपर्ने हो, तर दोस्रो दिनको दिनमा है, दोस्रो दिनको दिनमा चाहिँ त्यो सब हुनु एउटा हुन्छ नि, हुन त त्यो राम्रोहरूको भिडमा चाहिँ केही नराम्रो व्यक्तिहरू छिर्यो जस्तो लाग्यो क्या त्यो सबै चिजहरू हुँदाखेरि चाहिँ। अनि दोषको लागि त जेनजीले गर्दा भयो भन्ने भयो नि त होइन, तिमीहरूले गर्दाखेरि हुन यस्तो भयो उस्तो भयो भन्ने कुराहरू आयो। तर त्यहाँनिर केही गलत व्यक्तित्वहरू, छुट्टै राजनीतिक दलका व्यक्तित्वहरू अनि केही छुट्टै आफ्नो सिद्धान्त बोकेको व्यक्तित्वहरू छिरेर यस्तो भयो कि जस्तो पनि लाग्ने यसो विचार गर्दाखेरि जे नहुनुपर्ने थियो त्यो चिजहरू भयो। अनि परिवर्तन जेनजीले त परिवर्तन खोजिरहेको थियो, विनाशकारी खोजे जस्तो त लागेन मलाई है। तर यो सबै चिजहरू भइरहँदाखेरि कता कता कस्तो नरमाइलो लाग्ने क्या, सिंहदरबार त्यो जलिरहेको दृश्यहरू त्यो भिडियोहरूमा आइरहँदाखेरि चाहिँ आफै जलेको जस्तो महसुस भयो, किनकि त्यो हाम्रो राष्ट्रको सम्पत्ति थियो नि त। अनि त्यसले गर्दाखेरि अलिकति मनमा चाहिँ कहीँ कतै घोचे जस्तो लाग्यो, जे नहुनुपर्ने थियो त्यो भयो। फेरि त्यो सबै चिजहरूले घाटा हुने भनेको, नराम्रो हुने भनेको हामीलाई नै हो। अब हेर्नु त त्यो भाटभटेनी जलाउँदाखेरि अब त्यहाँ काम गर्ने कतिजना हुनुहुन्थ्यो होला बिचरा, जसको चुलो बलेको थियो है, कतिजनाले आफ्नो एक छाक खाना चुलो बलाउने काम चाहिँ त्यही के अरे मम्बा ब्रदर के जहिले फेस चाहिँ रुन्ची देखाउन गरेको रे मम्बा ब्रदर, अनि हाँस्नु त यस्तो बेलामा तपाईँसँग के म हाँसी हाँसी बोलौँ होइन? देश दोसातमा परेको बेलामा के दाँत देखाउँदै हिँडौँ म? रिस उठेर आउने कुनै कुनै व्यक्तित्वहरू कस्तो खालको हुनुहुन्छ क्या, के उसको लागि हाँसिदिनु पर्ने म यो कुन चाहिँ हो क्या, यो यस्तै यस्तै व्यक्तित्वहरूले होला क्या पक्का त्यो भातभटेनीमा आगो लगाएको चाहिँ, यस्तै लाग्छ मलाई, साँच्ची हो क्या। यो कुन चाहिँ मान्छेलाई दुःख पर्दाखेरि पनि झोले हो बहिनी यो, अँ क्या, यस्तो बेला पनि हाँस भन्न आउँछ हो, तै हाँसेर बस 10 पाठी के अरे दाँत देखाएर त्यसरी हाँसेर बस त। मानवता नभएको, त्यसप्रति अलिकति दया माया नभएको मान्छेहरू हाँसेर बस्ने यो बेलामा के खालको मान्छेहरू छन् है। लु अनि त्यही भएर चाहिँ अब त्यो चाहिँ नहुनुपर्ने थियो भन्ने कुरा है। अनि अर्को कुरा चाहिँ अब हामीले धेरै कुरा योहरू गरिरहन आवश्यक छैन, अब टक्क लाएर सही मान्छेलाई छनौट गर्ने हो साथीहरू, अब पालो हाम्रो हो। अनि अब देश परिवर्तनको लागि जसले छाती फुलाएर म यो देशको नेतृत्व लिन्छु, अनि अब चाहिँ के अरे भ्रष्टाचार रोक्छु भनेर जो आउनुहुन्छ छाती फुलाएर उहाँलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ है। यसको लागि ठुलो आँट चाहिन्छ र त्यो गर्छु भन्ने मान्छे पनि छान्नुपर्छ। फेरि गर्छु भनेर मात्रै आएर मात्रै हुँदैन, हामीले चाहिँ अब चाहिँ सही मान्छेको छनौट गर्नुपर्छ। र अर्को कुरा अब तपाईँहरूको विचारमा के लाग्छ होइन, मेरो लागि चाहिँ मेरो आशाको किरणहरू भनेको चाहिँ हाम्रो सम्मानीय व्यक्तित्व हर्क सम्पाङ सर हुनुहुन्छ, अनि अर्को सम्मानीय व्यक्तित्व हुनुहुन्छ बालेन सर हुनुहुन्छ होइन। यी दुवैजना व्यक्तित्वहरू चाहिँ मेरो आशाका किरणहरू हुन्। अब चाहिँ केही हुन्छ कि देशमा चाहिँ नयाँ परिवर्तन आउँछ कि भन्ने एउटा आश चाहिँ हामी सबैले बोकेका छौँ जस्तो लाग्छ। मैले मात्रै नभएर हजुर सबैजनाले अब चाहिँ के हुन्छ है भन्ने आश बोकेको व्यक्तित्वहरू हुनुहुन्छ र दुवैजना उत्तिकै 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 रेस्पेक्टफुल हुनुहुन्छ। दुवैजनाले चाहिँ देशलाई हामी जुन जनताको आशा छ त्यो आशलाई चाहिँ उहाँहरूले निभ्न दिनु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ अब दुवैजना जो भए पनि हर्के नो भन्नुभएको छ। मलाई चाहिँ हर्क सम्पाङ सर किन उयो लाग्छ भने दुवैजना उत्तिकै उत्तिकै किन भन्नु न, किनभने पहिलो कुरा उहाँलाई कुनै पदको जुन पदमा बस्नुभएको छ होइन हर्क सम्पाङ सर, यहाँ एकजनाले हर्क सर नो भन्नुभयो। मलाई चाहिँ के लाग्छ भने हर्क सम्पाङ सर हेर्दाखेरि साधारण हुनुहुन्छ होइन, तर साधारण भए पनि उहाँ यति धेरै शिक्षित हुनुहुन्छ, यति धेरै शिक्षित हुनुहुन्छ पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ आफ्नो पदमा जुन पदमा छ त्यो पदको घमण्ड छैन उहाँमा, दोस्रो कुरा। तेस्रो कुरा भनेको हिजो जेनजी समूहसँग रोडमा आएर छाती फुलाएर जेनजीलाई सपोर्ट गरेको देखिरहँदाखेरि चाहिँ एउटा आफ्नो ज्यानको हुन्छ नि माया हुन्छ नि, आफ्नो ज्यानको बाजी राखेर त्यसरी को उत्रिन्छ हो होइन। एउटा त्यत्रो ठुलो पदमा भएको व्यक्ति जसलाई के अरे आफ्नो ज्यानको डर हुन्छ, त्यो व्यक्ति जेनजी समूहसँग गएर त्यहाँ बिच रोडमा उभिएर त्यसरी चाहिँ ज्यानलाई आफ्नो दाउमा राखेर त्यो जुन जेनजी समूहलाई सपोर्ट गरिराख्नु भएको थियो त्यो देख्दाखेरि त एउटा हुन्छ नि छुट्टै खालको आश चाहिँ लागेको थियो क्या, देशको लागि साँच्चीकै प्राण त्याग्न तयार हुने होइन, हामी जनताहरूको मर्म बुझ्ने, पीडा बुझ्ने, हामीसँगै सडकमा उत्रिने लिडरसिपहरू पनि हुनुहुँदो रहेछ जस्तो लाग्यो क्या हिजो त्यो सबै चिजहरू देख्दाखेरि चाहिँ। त्यही भएर चाहिँ इग्नोर नगरौँ, यसो विचार गरेर हेर्नु त, हामीलाई हाइफाई व्यक्तित्व चाहिएको होइन नि त है, हाइफाई व्यक्तित्व चाहिएको होइन, साधारण तर देश र जनताको पीडा बुझ्ने क्या होइन, जो सडकमै उत्रिए, जसले आफ्नो ज्यानको परवाह नगरिकन जेनजी समूहलाई हिजो साथ दिनुभएको थियो, त्यो सबै चिजहरू निहालेर हेर्नुहोस् त एकचोटि, यसो हजुरहरू आफै पनि विचार गर्नुहोस् त कस्तो लाग्छ, अनि यसो सोच्नुहोस् है। अनि उहाँहरू दुवैजना जसलाई भए पनि, हर्क सम्पाङ सर भए पनि बालेन सर भए पनि, उहाँहरू दुवैजनाले हाम्रो देशको प्रतिनिधित्व गर्नुभयो भने, उहाँलाई हामीले साथ दियौँ भने यस्तो त्यो हुन्छ नि आफ्नो देशको माटोप्रतिको त्यो माया सबै चिजहरू देख्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ हामीले अब हाम्रो देशको रक्षाको लागि हाम्रो अभिभावकको रूपमा चुज गर्नुपर्ने हुन्छ है। यसो विचार गर्नुहोस् है, बोलेर भन्दा पनि गरेर देखाउने व्यक्तित्वहरूको बढी विश्वास लाग्छ जहाँ भए पनि, जसलाई पनि होइन। प्यार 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 बोल्नुभन्दा जसले गरेर देखाउँछ नि उसको चाहिँ हामी सबैले विश्वास गर्छौँ नि त। त्यही भएर चाहिँ अबको यो सिचुएसनमा हामीले चाहिँ साथ दिनुपर्छ, सही व्यक्तित्वको चुज गर्नुपर्छ जस्तो लाग्छ है। अब खै मेरो नजरमा चाहिँ मलाई त्यस्तो लाग्छ। अब सबैजनाको आफ्नो आफ्नो विचार हुन्छ होइन। कसैले अब रवि सरलाई भन्लान्, कसैले अर्को सरलाई भन्लान्, कसैले बालेन सरलाई भन्लान्, तर पनि अब चाहिँ हामीले एकदमै उयो सोचेर, एकदमै धेरै सोचेर विचार गर्नुपर्छ। मिस्टर ठकुरी राजा रविको त कुरै आएन त भन्नुभएको छ। हजुर आफैले गरिराख्नु भएको छ नि।
जान्छ ल।
सक्यो, के खानुभयो?
त्यही जस यो खाना।
एक्चुली जेन्जी भन्नु नि हिजो जस्तै। ल जुस मात्रै खानुभयो?
अँ।
ल ल।
अगाडि पनि जानु पऱ्यो।
अब यहाँनिर चाहिँ अब हजुरहरू आफूलाई लागेको अब हजुरहरूको नजरमा चाहिँ भोट गर्नुहोस् ल। अब हजुरहरूको भोट चाहिँ कसलाई दिन चाहनुहुन्छ? अब चाहिँ हाम्रो देश परिवर्तनको लागि चाहिँ अब हाम्रो प्रधानमन्त्रीको रूपमा चाहिँ कसलाई हेर्न चाहनुहुन्छ? आफ्नो आफ्नो कमेन्टहरू लेख्नुहोस् ल, किनकि अब चाहिँ हाम्रो सोसल मिडियाबाटै हो हुने भनेको होइन, सबै चिजहरू अहिलेसम्म सोसल मिडियाबाटै भएको छ। सबै चिजहरू हामीले आवाज उठाउन सक्नुपर्छ, हामी बोल्न सक्नुपर्छ, अनि हामीले चाहिँ आफूलाई मन परेको मान्छे त्यसको लागि के गर्छ भन्ने व्यक्तित्वलाई चाहिँ हामीले अवसर दिनुपर्छ, गर्छु भन्नेलाई चाहिँ दिनुपर्छ। र आफ्नो आफ्नो ओके भोट आइरहेको छ यहाँनिर चाहिँ। एकजनाले यहाँ भन्नुभएको छ क्या, के भन्नुभएको छ भने तिम्रो भोट भनेको धारणको भेट जनता मात्रै भन्दै हुनुहुन्छ। व्यक्ति को हुनुहुन्छ है, निर्धारण गर्ने भनेकै हरेक व्यक्तित्वहरूको आफ्नो इच्छा हो। अब चाहिँ तपाईँलाई लाग्दैछ होला होइन, अब अन्धो छन् अनि अब जनताले केही जान्दैनन्, अब चाहिँ यत्रो भइसके पनि चेत खाइसकेका छन्, अब चाहिँ सही व्यक्तित्वलाई नै चुज गर्नुहुन्छ। त्यही भएर चाहिँ सही व्यक्तित्वलाई नै चुज गर्नुहुन्छ। केटिएमको भातभटेनी त अझै जलिरहेको छ, खोइ त्यो भातभटेनी चाहिँ किन जलाएर मरेछन् हे भगवान्।
किन जलाएर मरेछन् त नि? जेन्जीहरूलाई ताक लाउने काम भइरहेको छ जस्तो लाग्यो मलाई त्यो चाहिँ है। जेन्जीले त यति राम्रोसँग आफ्नो प्रस्तुति दिइरहेको थियो, अनि जो जो जसलाई गर्नुपर्ने हो उसलाई चाहिँ गरिरहेको थियो। त्यति धेरै त्यो हुन्छ नि मुटु, हामी त मान्छे थियौँ क्या जेन्जीहरू, एउटा शिक्षित अनि होइन, अनि शिक्षित पहिलो कुरा शिक्षित, अनि के गर्ने के नगर्ने आफ्नो देशको परिवर्तनको लागि विनाशकारीको लागि लडेको जस्तो लागेन मलाई। त्यही भएर चाहिँ त्यो अर्कै व्यक्तित्वहरू हो, तिनीहरू चाहिँ अर्कै व्यक्तित्वहरू हो, जेन्जीको नाम लिएर रूप धारण गरेर आएको व्यक्तित्वहरू हो जस्तो लाग्यो मलाई चाहिँ। अनि अब चाहिँ जसले त्यस्तो काम गर्छ नि, जसले जेन्जीको नाम लिएर आउँछ, लुटपाट गर्छ त्यहाँनिर, अनि तिनीहरूलाई चाहिँ सिधै अब आर्मीले के गर्नुपर्ने हो त्यही गरिदिए हुन्छ। किनकि सकिसक्यो नि त हिजोसम्म जे भएको थियो। सायद जेन्जीले मात्रै गरेको भए चाहिँ त्यो सिंहदरबारहरू त्यसरी जल्दैन थियो होइन, राष्ट्र ब्याङ्क जल्दैन थियो। अनि त्यो मालपोतहरू त्यो के गरे त्यो मालपोत जलाएर होइन, अनि कलेज आफू पढ्ने कलेज जलाएर, अनि त्यसपछि त्यो भाटभटेनी के गरे, त्यो भाटभटेनी किन जलाएको हो, त्यो चिजहरू छ नि त। त्यही भएर चाहिँ यो अन्य पार्टीको खै झोले भन्छन् कि के भन्छन् मलाई आउँदैन है, तिनीहरू चाहिँ आएर चाहिँ त्यो बिचमा घुसेको हो कि के हो जस्तो लाग्यो क्या। अनि यसको दोष चाहिँ जेन्जी ग्रुपलाई दिइरहेको छ होइन। अब जेन्जीहरूले गाली खाइरहेको छ नि त अहिले चाहिँ, तिमीहरूले गर्दा चाहिँ सबै ध्वस्त भयो, सांस्कृतिक सम्पदाहरूदेखि लिएर हुँदा हुँदा यता पशुपति मन्दिरधरि डराउन खोजेको थियो हिजो होइन। अनि बेलैमा सचेत भएर धन्न पशुपति मन्दिरलाई चाहिँ बचाउन सकियो, नभए त्यो पशुपति मन्दिरलाई जलाउन के आवश्यक थियो होइन। पशुपति मन्दिरधरि जलाउन खोज्ने, अब के सबै बर्बाद पार्न खोज्यो क्या। अनि त्यो चाहिँ जेन्जीलाई दियो क्या त्यसको नाम चाहिँ। अचम्म छ के भएको। अब हुन त आफूलाई अनेक थरी भनेर होइन, हिजो चाहिँ कस्तो मलाई अब कुनै दिन अनेक थरी भनेर चाहिँ पत्रकारिता गरेर मलाई चाहिँ यस्तो खै त्यो कपुर बोटे मिडियाबाट चाहिँ यस्तो नराम्रो भनेर उयो गरेको थियो नि त। मलाई चाहिँ कस्तो नराम्रो खालको त्यो चिजहरू आइरहेको थियो क्या। अनि हिजो उहाँको घर पनि जलेछ होइन, अनि त्यो देख्दाखेरि नरमाइलो चाहिँ लाग्ने के। अब यता हुन्छ नि, अब आफूलाई नराम्रै भनेको मान्छेको घर डढ्दाखेरि पनि माया लाग्दो रहेछ क्या। त्यो भनेको चाहिँ एउटा मानवता अनि माया दया भएको मान्छेहरूमा हुँदो रहेछ क्या त्यस्तो चिज चाहिँ। होस् नभो न त्यस्तो नहोस् भन्ने जस्तो हुने रहेछ होइन। तर के गर्नु, डर लाग्दो छ यो राजनीति है। हामीलाई त अब त्यस्तो केही चोरहरू जति सबै जेलबाट निस्क्यो भन्दै हुनुहुन्छ, नेताले देश खाएर सकायो भन्दै हुनुहुन्छ, अरूभन्दा पनि अब त्यो क्राइम गर्ने व्यक्तित्वहरू निस्केको देख्दा त कस्तो डर लाग्यो। अब छ्या, अब हेर्नु त कस्तो डरलाग्दो कति धेरै जेलहरूबाट निस्केछ नि त, तनहुँकोबाट, कास्कीकोबाट होइन, उता के अरे अर्को के के पो थियो नाम पनि, त्यो उयोहरूको जेलको नामहरू क्या के के थियो। अब त्यत्रोजना तिनीहरू निस्केर है, अब हुन्छ नि एक दुईजना एक बरु 14-15 जनाको त्यो यो हुनुभन्दा पनि त्यत्रोजना कैदीहरू त्यसरी निस्किँदाखेरि चाहिँ अब के हुने हो भन्ने डर क्या, झन् छुट्टै खालको क्रास, कस्तो डरलाग्दो स्थिति। अब तिनीहरूले भयावह मचायो भने होइन, सम्झिँदाखेरि पनि कस्तो डर लाग्छ। त्यत्रोजना क्रिमिनलहरू जसलाई न आफ्नो परिवारको माया हुन्छ न आफ्नो देशको माया हुन्छ, अब उनीहरूले त जे पनि गर्न सक्छ नि त। त्यो बिच त्यो त्यत्रोजना कैदीहरू त्यसरी जेलबाट निस्किएर सोच्दाखेरि पनि त्यो भनेको एउटा भाइरस फैले जस्तै हुन्छ नि त जताततै। डर लाग्दो हेर्नु त कस्तो सिचुएसन आयो। त्यो त जेन्जीले चाहेको थिएन है, त्यत्रोजना गल्ती गरेको व्यक्तित्वहरूले चाहिँ जुन सजाय पाउनुपर्ने उनीहरूको निमित्त त गरेको होइन त, होइन? जेनजीले त्यसको लागि जो जेलमा बसेको व्यक्तित्वहरू छ त्यो व्यक्तित्वहरू निस्कोस् भनेर गरेको त होइन नि त। अब आशा तपाईँलाई छ कि छैन त साइबा? आश तपाईँलाई छ कि छैन त सही नेतृत्व आयो भनेर? अब आश लागेको छ केही परिवर्तन आउँछ कि भनेर, किन नलाग्नु होइन? यत्रो त भइसक्यो। हाम्रो जुन भाइहरूले अस्ति जसको मैले भने नि, जसको साथमा हतियार थिएन, उसको साथमा मात्रै कापी कलम थियो, उनीहरूले दिएको बलिदान त खेर जान दिनु भएन। अनि त्यही भएर चाहिँ हामीलाई आश किन नलाग्नु, लाग्छ। एकजना व्यक्तित्वले यहाँ भन्दै हुनुहुन्छ क्या, तपाईँलाई आश लागेको छ देश परिवर्तन हुन्छ भनेर भन्दै हुनुहुन्छ होइन? आश गर्नुपर्छ र आश लागेको पनि छ। अब हामीले चाहिँ सही व्यक्तित्वको छनौट गर्न सक्यौँ भने चाहिँ सायद देशमा परिवर्तन आउँछ, देशले मुहार फेर्छ जस्तो चाहिँ हामीलाई लागेको छ। राम्रो सँगसँगै नराम्रो कामहरू पनि भयो क्या, त्यही चिज अलिकति नरमाइलो लागेको होइन। हजुर सबैजनालाई नराम्रो लाग्यो होला, के अरे किनभने होइन हजुर सबैजनालाई, मलाई मात्रै नभएर हजुरहरू सबैजनालाई नराम्रो लागेको छ, किनकि हजुरहरू सबैजनाले परिवर्तन खोज्नु भएको थियो, विनाशकारी चाहिँ होइन होइन। त्यही भएर चाहिँ सबैजनालाई, इभन जेनजी आफैलाई पनि नरमाइलो लागेको छ। कतिजनाले भिडियो बनाउनु भएको छ क्या, कतिजनाले हाम्रो चाहिँ हामी आफै भेडा हौँ, हामी यस्तो हौँ उस्तो हौँ भनेर जेनजी आफैले भिडियो बनाएर पोस्ट गरिराख्नु भएको छ, किनकि उहाँहरूको पनि त्यो इच्छा थिएन नि त, त्यो विनाशकारी चाहिँ त्यो विनाशकारीको बाटो हुँदै होइन। तर के भयो त्यहाँनिर जुन चिजको आश गरेको थिएन त्यही भयो नि त। राम्रो सँगसँगै नराम्रो चिजहरू पनि भयो, त्यसले गर्दाखेरि चाहिँ अलिकति मन चाहिँ जितेर पनि कस्तो हुन्छ नि, खुसीको त्यो उत्सव मनाउन नपाए जस्तो महसुस भएको क्या। त्यो सबै चिजहरू सिंहदरबारहरू जल्दा, त्यो भाटभटेनी, त्यो कलेज, त्यो राष्ट्र ब्याङ्कहरू होइन, अनि कतिपय त निर्दोष व्यक्तित्वको घरहरू जल्दाखेरि चाहिँ अलिकति आतङ्ककारी जस्तो, चोरी लुट धन्दा जस्तो भएको। अनि अर्को कुरा चाहिँ मलाई के चिज चाहिँ उयो लागेको भने नेता मात्रै नभएर कुनै कुनै जनताहरू होइन, ए त्यो भाँडाहरू बटुलेर हिँडिरहेछन्, कुनै यत्रो ठुल्ठुलो खाटहरू बोकिरहेको छन्, कोही चाहिँ त्यो सोफाहरू बोकेर हिँड्दै गरिरहेछन्, कोही ब्यागहरू बोकेर हिँडिरहेको छन्। छ्या छ्या है, आफ्नो सिद्धान्त के हो भन्ने कुरा नै थाहा छैन क्या। लुट्न पायो भने नेताले मात्रै होइन, केही जनताहरू पनि त्यस्तै रहेछन् जस्तो महसुस बनाइदिइरहेको थियो क्या त्यो भिडियोहरूको क्लिपहरूले, जुन त्यो हुन्छ नि ए त्यो सामानहरू बोकेर हिँडिरहेको देख्दाखेरि। अब बाउलाई जस्तो कतिखेर कुनै भिडियोले रुवाइरहेको छ, कुनै भिडियोले हँसाइरहेको छ है। ए थेत्तेरिका, हजुरहरूले पनि हेर्नुभयो होला होइन, त्यो कसैले त्यही त हेर्नु न, अनि त्यो यत्रो यत्रो चाउचाउको पोकाहरू चोरिरहेको छ क्या, त्यो भाटभटेनी आगो लगाएर चाउचाउको पोकाहरू चोरिरहेको छ कसैले, कसैले त्यो थोत्रो खाटहरू टाउकोमा बोकेर हिँडिरहेको छ, कसैले चार पाँचवटा ब्याग बोकेर ए झुन्डाएर हिँडिरहेको छ। ए भगवान, त्यहाँनिर आफ्नो सिद्धान्त के हो, आफ्नो उद्देश्य के हो थाहा छैन है। त्यो चार पाँचवटा ब्यागको लागि, त्यो एक पोका चाउचाउको लागि पुरै तछार मछार अवसर पायो भने चाहिँ के अरे मैले पनि चोर्थेँ भने जस्तो गर्ने क्या त्यहाँनिर चाहिँ। आमामाम, त्यो भिडियोजहरू हेर्दाखेरि छ्या झोरले के विनाशी झोरले हो नि भन्नुभएको छ। हजुरहरूले पनि देख्नुभयो।